नमस्कार सबैलाई। ल आज पनि म सुन्तला बगैँचा जाँदैछु। सुन्तला बगैँचामा घुमाउँछु म हजुरहरूलाई। अस्ति चाहिँ म बागचौर नगरपालिकाको सुन्तला पकेट एरिया 3 नम्बर वडातिर गएको थिएँ। अहिले चाहिँ म सिद्धकुमा गाउँपालिकाको सुन्तलाको पकेट क्षेत्र हेर्न जाँदैछु। म सुन्तला बगैँचा देखाउँछु पुगेर, हेर्दै गर्नु होला है त। हामी आइसकेका छौँ सुन्तला पकेट एरिया। कहाँ अघि तपाईँ चाहिँ किन सुटेको अर्कामा जानुभयो? यहाँ अब मसँग हिँड्ने त इरिटेट लाग्न थाल्यो।
रेकर्डमा हो।
ल यस्तो छ हाम्रो सुन्तला बगैँचा, तर अलिक टिपिसके जस्तो छ नि यहाँ त। सुन्तला आहा है, कति धेरै हौ बा। ल सुन्तला है, सुन्तला फल्या छ।
मह पनि पाइन्छ सर यहाँ चाहिँ, राम्रो प्योर गाँठीमा। मह पनि पाइन्छ यहाँ चाहिँ।
ल त्यता पनि छ होइन। कति धेरै फल्या हौ आमा। ल हेरौँ त, बाख्राले भ्याक्क दिएर झारिदिँदैन मलाई फेरि। आमा, अब बगैँचातिर जाउँ न त, सुन्तला बगैँचातिर। सुन्तला सुन्तला, ओहो सुन्तला, आमामामा। ल सुन्तला कति फल्या रहेछ नि त हौ, बाफ्रे। टिपौँ एउटा म?
मैले त टिप्नु सिकाइदिएन, अस्ति सिकाइरहेको।
टिपेँ है त मैले एउटा। चिसो रहेछ हौ, अलिक घामको टिप्नु पऱ्यो। चिसो भयो क्या यो त। कता जता हेऱ्यो त्यतै सुन्तलै सुन्तला।
देखिने कुरा चाहिँ फेरि ग्राहकले मिलाउँदैन
कता? ए
हेर
अलि बाक्लो बाक्लो ठाउँमा थोरै थोरै टिप्नु पऱ्यो होइन त।
होइन, यो त बेचिसके छैन अरे।
ए ल एउटा चाहिँ खाइदिनु पऱ्यो म।
यो बोटको मिठो छ दिदी।
हजुर
जता पनि मिठै छ, सिसाले पेट कटकटाएकै।
सरहरू आउनुहोस् ल ल ल ल।
के छ नि रविन्द्र सर?
हजुर, एकदम ठिक छ सर, एकदम खुसी लागिरहेछ होइन।
सुन्तला बगैँचामा आएर सुन्तला खाँदाखेरि,
हजुर,
सुन्तला बगैँचामा आएर सुन्तला खाँदा मजै हुँदो रहेछ नि।
एकदमै अलिक फरक चाहिँ अनुभव भइरहेछ।
ए
प्रदीप सरको बिक्री भएको, हाम्रो त भयो।
ल मिठो छ।
वाला बिक्री
एकदमै मिठो छ। बोटमा छानी छानी
लागि चाहिँ के के गर्नुहुन्छ त दिदी?
मल हाल्छौँ
लाउनु।
वर्षमा कतिचोटि लाउनुहुन्छ मल?
वर्षमा एक वर्षमा एकपटक, वर्षमा एकपटक।
एकपटक मात्रै लाउने? के बेला लाउनुपर्छ यो सुन्तलालाई मल?
अब यो सुन्तला काटछाट गरिसके, टिभी बिक्री गरिसकेपछि काट्नुपर्छ।
काट्नु पनि पर्छ यसलाई?
नराम्रा झ्याल्टाहरू, काँडाकुरीहरू, बाख्राहरू काट्नुपर्छ, कटिङ गर्नुपर्छ, मल लगाउने अनि डिएपी, पोटास, युरिया, गोठ्या मल राख्नुपर्छ।
ए अनि मल लाउने अनि छोडिदिने? अनि त्यो विषादीहरू चाहिँ
विषादीहरू त विषादीहरू फेरि औषधिहरू झर्ने बेला छर्नुपर्छ। हेर्नुहोस्,
झर्ने भनेको त्यो किरा लगाएर झर्ने बेलामा?
किरा लागेर पात झर्छन्, दुफा प्याला हुन्छन्,
ए
त्यसो सबै गराउनुपर्छ।
अनि यो सुन्तला वर्षमा कति जतिको सुन्तला बेच्नुहुन्छ त?
प्राय साल 6 लाख जतिको भयो, पोहोर 9 भयो। हेर्नुहोस् अहिले कति हुन्छ, अहिले त पुग्दैन, कम छ अहिले।
ए राम्रै हुने रहेछ त।
अहिले त कम छ, पातलो छ। पोहोर साल त राम्रो थियो।
सुन्तला फलेको कति राम्रो फल्यो है। यो चाहिँ राम्रो छ होला, यो चाहिँ राम्रो छ होला है। हो ल अब सुन्तला बगैँचादेखि जानु पर्यो, जाउँ हो अब। यसमा हेरौँ झन् आमा है, हेभी फलेको छ सुन्तला। ल अब सुन्तला हामी लिएर फेरि अब फर्किने खरखरमा छौँ। के केजी भयो यो?
त्यसले समेत 15 केजी।
यो अब यसले चाहिँ 15।
अहिले नि बढी पाइहाल्छ नि धोबा।
ल यता छन्
ऊ त्यहाँको बोक्रा जति यता फाल्यो भने बाख्राले खानिदिएछन् क्या। ऊ यहाँको बोक्रा
होइन, दिनु चाहिँ हुँदैन भन्नु।
हौ राजा सर,
हजुर,
मिठो लाग्यो कि नमिठो लाग्यो कि के लाग्यो त?
एकदम मिठो छ। अब अस्ति पनि उता गएर खाइयो, आज पनि आएको, मिठो छ, रमाइलो छ,
प्रतिक्रिया चाहिँ
तपाईँले दिनमा अमिलो छ,
अलिक चिसो चिसो छ, त्यति मात्रै हो। सुन्तला चाहिँ दामी छ, एकदम टेस्टी।
राजा साहबले भनेपछि मान्नु पर्यो।
अमिलो अमिलो परेछ मलाई त अहिले चाहिँ यतिन्जेल मिठो थियो, अहिले अलि अमिलो परेछ क्या।
हजुरलाई कस्तो लाग्यो?
अगाडि हो क्या खाएको
ल हामी सुन्तला यसपालि सल्यानको सुन्तलाको परीक्षण गर्दा गर्दै निकै खाइसक्यो है। दाजु तपाईँलाई अनि सल्यान आएर सुन्तला खान पाउँदाखेरि चाहिँ आफूलाई गर्व लागेको छैन?
लागेको छैन। सुन्तला खान पाउनु त के गर्व लाग्नु, मजा चाहिँ लागिरहेछ। चिसोमा चिसै खाँदाखेरि घाँटी पनि चिसै भइरहेछ।
ल ल ल ल
होला हौ दिदी। अब
ठिकै लागेछ। सुन्तला खान पाउनु के गर्व लाग्नु।
कसलाई चाहियो
हाम्रो स्टोर सरले लिएर स्टोर गर्ने अरे।
किशोर सरले लानु भएन राम्रै।
यहाँ छ एउटा फेरि।
के भने बाबा यो
ए किन डराएको?
ल
मर्न लाग्यो कुकुर त डराएर कम्न लाग्यो।
आइज नटोकै मलाई,
जाडो
जेको पनि बच्चामा चाहिँ राम्रो हुने नि त दाजु। जाडो भएछ यसलाई। किन डराएको? कसले कुट्दो रहेछ यसलाई? यसलाई चाहिँ यत्रो सानोमा त बाँध्नु नपर्ने, यसलाई किन हराउँछु भनेर किन हो?
आमा
यिनीहरूले रहरमा सानो ब्याग यो काठमाडौँबाट
दिदी यसलाई किन बाँध्नु भएको यो सानो हराउँछ भनेर?
त्यो हराउँछ, फेरि तल्लो खाइदिन्छ फेरि।
ए चल्लाको त फटा रहेछ नि त यो पनि, त्यही भएर हौ डराउँछ, कुटै खाने रहेछ नि त फटा। ए तँलाई ल अब हामी
अब हामी ब्याक टु
कहाँ हो?
ढार चौर, ढाका चौर।
ढोर चौर सुन्तला बगैँचामा आएर सुन्तला खाएर लिएर अब हामी फर्किँदैछौँ।
ए सुन्तला बगैँचामा आएर
हजुर
काट्यो भने म त लाउँदैन, म जहिले लगाउँछु।
के हो कागती?
केही नटिपिकन जानुभयो भन्नु होला फेरि।
ल हाम्रो दाजु फेरि एउटा कागती चोर्न थाल्नुभयो, कागती चोर्न थाल्नुभयो यहाँनिर।
होइन होइन, फेरि आन्टीले फेरि यहाँ आएर यो भाइले के नटिपिकन जानुभयो भन्नु होला नि।
एउटा कागती चाहिँ होइन। ल यस्तो राम्रो फुल फुलेछ यहाँ होइन, कति धेरै छ यार सुन्तला त, जहाँ पनि सुन्तला सुन्तला, यहाँ पनि सुन्तला, त्यहाँ पनि सुन्तला, सुन्तलै सुन्तला। ल अब हामी फर्किन्छौँ।
ल जानु, अगाडि जानु।
यो भिडियो यति नै। Bye bye.